ल, अबबाट हाम्रो देशको प्रधानमन्त्री, राज्य मन्त्री र मन्त्रीहरूले आफूले राज्यबाट कति तलब लिने भन्ने बारे आफैले निर्णय गर्न पाउने भएको छ। योभन्दा अगाडि प्रधानमन्त्रीले कति तलब र सेवा सुविधा लिने अनि बाँकी मन्त्रीहरूले कति तलब र सेवा सुविधा लिने भन्ने बारे एउटा निश्चित मापदण्ड यानि कि प्रावधान तोकिएको थियो। तर अबबाट कुन मन्त्रीले कति तलब खाने भन्ने बारे सोही समयको मन्त्री परिषदले निर्णय गर्न पाउने गरी नेपालको कानुनलाई संशोधन गरिएको छ। दुवै सदनबाट पास भएर गएको उक्त विधेयकलाई यही साउन 14 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट तोक लगाएसँगै उक्त विधेयक प्रमाणीकरण भएर नेपालको कानुन बनेको छ भने अबदेखि जति बेला मन लाग्यो उति बेला मन्त्री परिषदको बैठक बसेर यो निर्णय गर्न पाउने अधिकार स्वत मन्त्री परिषदलाई आएको छ। हालको कुरा गर्ने हो भने प्रधानमन्त्रीले तलब स्वरूप भनेर रु 77,280 रुपैयाँ, यसमा महँगी भत्ता भनेर रु 2,000 रुपैयाँ, सञ्चार सुविधा भनेर रु 5,000 रुपैयाँ, मसलन्द अतिथि सत्कार भनेर रु 10,000 रुपैयाँ गरी कुल मासिक तलब रु 94,280 रुपैयाँ पाउने व्यवस्था छ भने त्यसमा थप पेट्रोल भनेर महिनाको 306 लिटर पेट्रोल दिने गरिएको छ भने मोबिल वर्षको 40 लिटर मोबिल दिने गरिएको छ र प्रधानमन्त्रीको लागि 34 जना कर्मचारी राख्न पाउने नियम गरिएको छ। यसै गरिकन दैनिक भ्रमण भत्ता भनेर रु 3,000 रुपैयाँ तोकिएको छ, जुन भत्ता चाहिँ यदि प्रधानमन्त्री काठमाडौँ भ्यालीभन्दा बाहिर गएको खण्डमा पाउने गर्दछ। यसै गरी उपप्रधानमन्त्रीहरूले चाहिँ तलब स्वरूप रु 75,640 रुपैयाँ पाउने गरेको छ भने यसमा मसलन्द र महँगी भत्ता र सञ्चार गरेर रु जम्मा गरेर रु 84,640 रुपैयाँ पाउने गरेको छ र यसमा थप उपप्रधानमन्त्रीहरूलाई पेट्रोल प्रति महिना 306 लिटर उपलब्ध गराइने व्यवस्था छ भने कर्मचारीहरू 8 जना सहसचिवदेखि कार्यालय सहायकसम्म गरी राख्न पाइनेछ। यसै गरिकन मन्त्रीहरूको हकमा कुल तलबसहित रु 79,230 रुपैयाँ छ भने यसमा मसलन्द अतिथि सत्कार रु 3500, महँगी भत्ता रु 1000, सञ्चार सुविधा रु 3000 र पेट्रोल 207 लिटर प्रति महिना र कर्मचारी 7 जना राख्न पाउने व्यवस्था छ। यसै गरी राज्य मन्त्रीको हकमा भने तलब रु 67,030 रुपैयाँ, यसमा मसलन्द महँगी भत्ता सञ्चारसहित गरेर 75,030 रुपैयाँ पुग्न जान्छ भने मसलन्द रु 3000 र महँगी भत्ता 2000 राखिएको छ भने सञ्चार सुविधा 3000 राखिएको छ र पेट्रोल खर्च पेट्रोल भनेर प्रति महिना 200 लिटर पेट्रोल उपलब्ध गराइन्छ भने 7 जना कर्मचारीहरू राज्य मन्त्रीले राख्न पाउने व्यवस्था छ। योभन्दा अगाडि मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको सेवा सुविधा के हुने भन्ने बारे 2049 सालको ऐन बनाएर 2049 सालमा बनेको ऐन अनुसार तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। त्यसपछि यो कानुनलाई 2077 सालमा पुनरावलोकन गरी कार्य सञ्चालन निर्देशिका 2077 को 8औं संस्करणमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको पारिश्रमिकको व्यवस्था प्रकाशित गरिएको थियो र यो 2077 सालको जुन रेट छ अथवा जुन किसिमको दर छ प्रधान पाउने सेवा सुविधाको लिस्ट छ त्यो अघि मैले माथि भनेको। त्यसपछि साउन 14 गते 2049 सालमा बनेको ऐनलाई संशोधन गर्दै यस्तो खाले नियम बनाएको हो भने हाल संशोधन भएको ऐनमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको सुविधा र तलब कति हुने भन्ने किटान यानि कि यति नै हुने भन्ने यकिन गरिएको छैन। र अहिलेको कानुनमा के भनेको छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। यसको अर्थ भनेको अब मन्त्री परिषदले जुनसुकै बेला आफ्नो सेवा सुविधा तोक्न पाउने अथवा त्यो अधिकार अब मन्त्री परिषदलाई आएको छ। खैर, यो विषयको अहिले चर्चा परिचर्चा र सँगसँगै आलोचना पनि भइरहेको छ। तर एउटा कुरा चाहिँ के हो भने जनप्रतिनिधि यानि कि देशको लागि जो चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, मेयर होस्, सांसद होस्, वडा अध्यक्ष होस्, वडा सदस्य होस्, सबैले सुविधा पाउनुपर्छ र सबैले सुविधा लिनुपर्छ। यसमा क्लियर कुरा के हो भने उनीहरू सबैजना देशको लागि हिँडिरहेको हुन्छ, उनीहरूले तलब मजाले पाउनुपर्छ, सबैले लिनुपर्छ र चाहिने जति तलब लिनुपर्छ। तर तलब मात्रै लिनुपर्छ, त्यहाँ अर्को टेबल मुनिबाट भ्रष्टाचार गरेर लिनु चाहिँ हुँदैन। सबैभन्दा दुःखद कुरा चाहिँ यो, जस्तो विकसित देशहरूमा हेऱ्यो भने हरेक व्यक्तिले त्यहाँ तलब लिन्छ, आफ्नो सेवा सुविधा लिन्छ, तर सेवा सुविधाभन्दा अर्को टेबल मुनिबाट लिँदैन। तर हाम्रो देशमा के छ भने कतिजना नेताहरूले मैले मेरो तलब फलानालाई दियो, ढिस्कानालाई दियो भनेर आफ्नो तलब चाहिँ बाँडेको जस्तो गर्ने अनि टेबल मुनिबाट चाहिँ तलबभन्दा दसौँ गुणा बढी लिने गरेर यो देश आज यति खतम भएको। त्यस कारणले शुभकामना छ अबको मन्त्री परिषदज्यू, मन्त्रीज्यूहरूलाई, तपाईँहरूको हातमा अब देशको चाबी आएको छ, यसको सही सदुपयोग गर्नुहोला, योभन्दा फेरि चाहिने भन्दा बेसी पनि नगर्नुहोला। र अनुरोध के छ भने मजाले तलब लिनुहोस् तर टेबल मुनिबाट नलिनुहोस्। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।